खुलिसकेको तपाईलाई थाहा छ। अब एक महिना मात्रै परीक्षा हुने समय रहेको छ, लगभग लगभग एक महिना 10-15 दिन मात्रै बाँकी छ। त्यो कारणले सबै साथीहरू एकदमै तयारी गर्नुहोला है। हामीले हरेक बेलुका 8 बजेदेखि 10 बजेसम्म चाहिँ क्लास सञ्चालन गरिसकेका छौँ। सबै साथीहरू जोडिनु होला है। र तपाईँहरू चाहिँ केही पनि आउँदैन अहिलेसम्म तयारी चाहिँ गर्नु भएको छैन भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी 1 लाख सब्सक्राइबरको नजिक नजिक छौँ है। 1 लाख सब्सक्राइबर नजिक पुगेको उपलक्ष्यमा निमावि लाइसेन्समा भर्ना हुनको लागि 9844700886 मा वाट्सएपमा म्यासेज गर्नुहोला। हामी 500 रुपियाँमा मात्रै भर्ना गरिरहेका छौँ र रेकर्डेड भिडियो, अनलाइन इक्जाम, परीक्षा समेत पिडिएफहरू सबै पाइन्छ। त्यसैमा एक महिनासम्म मजासँग हामीले किन हो भन्दा यो जुम क्लासको लागि मात्रै यो पैसा उपलब्ध गराएको लागि मात्रै 500 रुपियाँ लिएका छौँ, नत्र फ्रीमा सञ्चालन गरेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई 10वटा 20वटा सब्सक्राइबर गर्नुभयो भने हामीले तपाईँलाई फ्रीमा नोट, पिडिएफ, रेकर्डेड भिडियो सबै उपलब्ध गराइदिन्छ है। मात्र 20वटा सब्सक्राइबर गरिसकेपछि है। 30वटा सब्सक्राइबर गर्नुभयो भने तपाईँलाई हामीले के गर्छौँ भन्दा पुरै अनलाइन क्लास एक 45 दिनसम्म, लगभग 40 दिन छ होला, 40 दिनसम्म पुरै फ्रीमै जुम क्लासमा ग्रुपमा जोइन गरेर तपाईँहरूलाई चाहिँ हामीले क्लास दिन्छौँ। किन भन्दा हामी 1 लाख सब्सक्राइबर जसरी भए पनि पुर्याउनु छ एक महिनाभित्र। त्यस कारणले सबै साथीले सहयोग गर्नुहोला है, सबै साथीले हेल्प गर्नुहोला। ओके, क्वेसन नम्बर 1, शिक्षा जीवन प्रयत्न चलिरहने प्रक्रिया हो भन्ने धारणा शिक्षाको कुन अर्थसँग सम्बन्धित छ भनेर सोध्यो भने यो भनेको चाहिँ व्यापक अर्थ। कसरी सम्झिने? जीवन व्यापक छ। जीवन प्रयत्न भन्ने आयो भने जीवन कस्तो छ? व्यापक छ है। जीवन कस्तो छ? व्यापक छ भनेर सम्झिनुहोस् है। जीवन कस्तो छ भन्दा व्यापक छ भनेर सम्झिनु होला। प्रश्न नम्बर 2, बालबालिकाको सर्वाङ्गीण विकास गराउन दिइने शिक्षा कुन अर्थसँग सम्बन्धित छ? यसको पनि वास्तविक अर्थसँग। कसरी सम्झिनु भन्दा सर्वाबाट वास्तविक, सर्वा भनेको बा, सर्वाबाट के आउँछ? वास्तविक आउँछ है। बालबालिकाको सर्वाङ्गीण विकास गराउनको लागि दिइने शिक्षा कुन अर्थसँग सम्बन्धित छ भनेर सोध्यो भने सर्वा भन्दा बित्तिकै वास्तविक आउँछ है। सर्वा भन्दा बित्तिकै वास्तविक आउँछ। प्रश्न नम्बर 3, पुस्तकीय ज्ञान भन्ने धारणा राख्ने विद्वान को हुन्? ल भन्नुहोस् त। पुस्तकीय ज्ञान भन्ने धारणा राख्ने विद्वान को हुन् भन्दा टी रेमन्ट हुन्। टी रेमन्ट। कसरी सम्झिने भन्दा पुस्तकीय, हेर्नुहोस् है, पुस्तकीय ज्ञान भन्दा बित्तिकै हामीले कसरी सम्झिन सक्छौँ भन्दा पुस्तकीय ज्ञान भन्दा बित्तिकै हामीले हेर्नुहोस् है, पुस्तकीय ज्ञान भन्दा बित्तिकै हामीले टी रेमन्ट किताब, हेर्नुहोस् है किताब, यो सूत्र मिल्दैन यसमा। टी पुस्तकीय भन्दा बित्तिकै पुस्तक किताब पढ्ने बेलामा टी भनेको चिया खाँदै रेमन्टले पढ्ने है। पुस्तक भन्दा बित्तिकै टी खाँदै चिया खाँदै पढ्न पर्यो है। पुस्तकीय ज्ञान भनेको चाहिँ चिया खाँदै पढ्दै गर्न पर्यो है, चिया खाँदै पढ्दै गर्न पर्यो है। त्यसपछि तपाईँले शिक्षा एक त्रिमुखी प्रक्रिया हो। हेर्नुहोस् है, त्रिमुखी प्रक्रिया, यो धारणा, यो अवधारणा प्रतिपादन गर्ने विद्वान को हुन् भनेर सोध्यो भने जोन डिबे है। त्रिमुखको जोन, हैन, त्रिमुख भनेको चाहिँ त्रिमुखी प्रक्रिया भनेको चाहिँ तिनवटा मुख भएपछि जोन, जोन भनेको डेन्जर हुन्न। पुस्तकीय ज्ञान भन्दा बित्तिकै कस्तो? टी रेमर, टी भनेको चिया खाँदै सम्झिने है। बालबालिकाको सर्वाङ्गीण, सर्वाङ्गीण आउँदा बित्तिकै सर्वा, सर्वा आउँदा बित्तिकै सबाट फेरि बा, सर्वाबाट के हुन्छ? वास्तविक आउँछ नि। त्यही भएर सर्वाङ्गीण भन्दा बित्तिकै वास्तविक ज्ञान। जीवन आउँदा बित्तिकै जीवन के छ? व्यापक छ, जीवन चलिरहने, जीवन भन्दा बित्तिकै व्यापक छ। त्यसपछि तपाईँले अर्को के सोध्न पर्यो भन्दा शिक्षा दुईमुखी प्रक्रिया हो। यहाँ त्रिमुखी प्रक्रिया छ, यहाँ दुईमुखी प्रक्रिया छ। तिनवटा मुख भनौँ भने हेर्नुहोस् है, आफ्नो एउटा फेसमा एउटा मुख, दुईटा मुख, तिनवटा मुख भयो भने त डेन्जर भइहाल्यो नि त होइन। यता आँखा छ, आँखा तिनवटा मुख भन्दा त्यो जोन, जोन भनेको चाहिँ जोन दिवे सम्झिनुहोस्। शिक्षा दुईमुखी प्रक्रिया हो। यस अवधारणाका प्रमुख पक्षहरू के के हुन् भनेको छ। दुईमुखीमा चाहिँ के छ? शिक्षक र विद्यार्थी है, दुवै दुईवटै सिबी, सिबी दुईवटा सिबी हेर्नुहोस्, दुईवटा दुई मुख भएको सिबी, दुई मुख भनेको चाहिँ के छ? शिक्षक विद्यार्थी, सिबी भनेको चाहिँ त्यसरी सम्झिन सक्नुहुनेछ है। दुईमुखी प्रक्रिया भन्दा बित्तिकै कसरी सम्झिने? सिबी भनेर सम्झिनुहोस् है, सिबी भनेर सम्झिनुहोस् है। शिक्षा दुईमुखी प्रक्रिया हो। यस अवधारणाका प्रमुख पक्षहरू कुन कुन हुन् भन्दा शिक्षक र विद्यार्थी सिबी भनेर सम्झिनुहोस्, दुई। अनि त्रिमुखी, तिनमुखी भन्दा बित्तिकै जोन दिवे है, जोन छ, डेन्जर छ, तिनवटा मुख भएपछि जोन भन्ने सम्झिनुहोस्। पुस्तकीय ज्ञान भन्दा बित्तिकै टी रेमन्ड भनेर सम्झिनुहोस् है। तपाईँ शिक्षकलाई यस्तै तरिकाले पढ्न चाहनुहुन्छ भने तपाईँ सबै साथीहरूले चाहिँ यो वाट्सएप नम्बरमा मात्र रु 500 रुपियाँ हालिदिनुहोस् र सब्सक्राइबर गर्नुभयो भने हामीले तपाईँलाई चाहिँ 30 दिनसम्म चाहिँ मात्र 50 रुपियाँमा नोट पनि पठाइदिन्छौँ, अनलाइन इक्जाम पनि गराउँछौँ, त्यहाँ रेकर्डेड भिडियो पनि गराउँछौँ। सबै साथीहरू जोडिन सक्नुहुनेछ है त। अर्को छ आत्मानुभूति नै शिक्षा हो, यो भने कसको? क शङ्कराचार्य, के अरे सरी यसको अप्सन छैन, शङ्कराचार्य। कसरी सम्झिनु भन्दा आत्मामा शङ्ख, जस्तो मान्छेले भूत प्रेत आउँछ नि, तब शङ्ख फुक्छ नि होइन, तपाईँको पूजापाठमा शङ्ख फुक्छ होइन, आत्मामा पनि के फुक्ने? शङ्ख। आत्मा आउँदा बित्तिकै के फुक्ने? शङ्ख। शङ्कराचार्य, शङ्कराचार्य है, शङ्कर एमा शङ्कराचार्य, शङ्कराचार्य भनेर सम्झिनुहोस् है। आत्मानुभूति नै शिक्षा हो भन्ने चाहिँ को रहेछन्? शङ्कराचार्य। कसरी सम्झिने भन्दा शङ्कराचार्य आत्मानुभूति नै भनेको आत्मामा शङ्ख भनेर सम्झिनुहोस् है। अनि हामीले दुई मुख, मुखमा मुख, त्रिमुख, त्रिमुख भनेपछि आयो भने तिनवटा मुख भएपछि के हुन्छ? जोन दिवे हुन्छ, जोन डेन्जर हुन्छ नि त होइन। त्यसपछि दुई मुखहरू के के हुन् भन्दा सिबी, शिक्षक र विद्यार्थी, दुई मुख भनेर यसरी कति लोजिक लगाएर पढेका छौँ, हँसी गरेर पढ्नु होला है। यदि शिक्षक लाइसेन्सको लागि नयाँ कक्षामा भर्ना हुन चाहनुहुन्छ भने पनि यो नम्बरमा म्यासेज गर्नु होला। मात्र रु 500 हो, किन भन्दा तपाईँले सब्सक्राइबर गरेका साथीहरूलाई मात्र 500 हो र तपाईँले 30वटा सब्सक्राइबर गर्नुभयो भने तपाईँलाई मैले फ्रीमै क्लास जोइन गर्छु। 30 सब्सक्राइबर गरेर मलाई स्क्रिनसट पठाउनु भयो भने यो नम्बरमा म तपाईँलाई फ्रीमै जोडिदिन्छु है एक महिनासम्म। त्यसमा चाहिँ अनलाइन इक्जामहरू सबै हुन्छ है त। अर्को छ पृथ्वीमा ज्ञान भन्दा शुद्ध अरू चिज केही छैन, यो भनाइ कसको? ल भन्नुहोस् त। पृथ्वीमा ज्ञान भन्दा शुद्ध चिज चाहिँ केही छैन भनेको छ। पृथ्वीमा ज्ञान भन्दा शुद्ध चिज अरू केही छैन, यो भनाइ कसको हो भन्दा यो भनाइ चाहिँ भगवान हैन, भगवत गीता। हेर्नुहोस् त, गीता भनेको सबभन्दा शुद्ध हो नि। हेर्नुहोस् त, शुद्ध चिज भनेको के हो? गीता हो। यदि शुद्ध चिज आयो भने चाहिँ गीता, शुद्ध चिज आउँदा बित्तिकै, शुद्ध भन्ने आउँदा आउँदा बित्तिकै के रहेछ? गीता। आत्मामा के छ भन्दा शङ्ख छ, शङ्ख फुक्छ आत्मामा है। ओके, अर्को हेरौँ प्रश्न नम्बर 8, जीवन शिक्षा हो, शिक्षा जीवन हो, यो भनाइ कसको? हेर्नुहोस् है, जीवन शिक्षा हो, शिक्षा जीवन, उल्टो, जीवन भन्ने शिक्षा हो रे, फेरि त्यो शिक्षा भन्ने जीवन हेर्नुहोस् लप परेको छ, हेर कस्तो दामी लप परेछ हेर्नुहोस् है। जीवन शिक्षा हो र शिक्षा के रहेछ? जीवन, यो भनाइ कसको? ल भन्नुहोस् त। यो भनाइ चाहिँ के हो? जोन लक, लक हेर्नुहोस् लक परे जस्तो, जोन लक, लक लक लागेपछि के भयो? जीवन लव, जब लक परे जस्तो भयो हेर्नुहोस्। जीवन भनेको शिक्षाको, जीवन भन्ने केटा, शिक्षा भन्ने केटी, जीवन लक, जीवन भनेको शिक्षा हो, फेरि शिक्षा अनि कसको? जीवनको। यसमा लक लागेको हेर्नुहोस्, यसमा कस्तो भयो भने यस्तो लाग्नु हेर्नुहोस्, जीवन भनेको शिक्षा हो, फेरि यो शिक्षा भनेको जीवन भयो, यसमा के लाग्यो? लक लाग्यो, लक होइन, लक लगाएपछि लक भोटे तालचा लगाए पनि भयो है। त्यसपछि तपाईँले के बुझ्न सक्नुहुन्छ भने शिक्षा भनेको चाहिँ जीवन हो, जीवन भनेको शिक्षा। ल तपाईँ सबै साथीले जीवन भनेको चाहिँ शिक्षा हो हैन, जीवन भनेको शिक्षा हो। हेलो नमस्कार म्याम, तपाईँले पैसा पेमेन्ट गरिदिनुहोस्, त्यसपछि हामी ग्रुपमा जोइन गर्छौँ। अनि ग्रुपमा चाहिँ जुम आइडीको आइडी पासवर्डहरू आउँछ बेलुका 8 बजे, 8 बजीभन्दा अलि अगाडि, अनि 8 बजीदेखि लगभग लगभग 10 बजीसम्म क्लास हुन्छ। त्यसको लागि मैले क्युआर पठाइदिन्छु, त्यसमा पेमेन्ट गरेपछि म तपाईँलाई ग्रुपमा जोड्छौँ। अनि त्यसमा चाहिँ पिडिएफ पनि पाउनुहुन्छ, अहिलेसम्म पढेको नोटहरू पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ। अब नोट सबै निमाविको लागि हो भने त अब फेरि सुरुबाटै युनिटबाट पढ्छौँ हामी 3 दिनपछि। अनि त्यसो अनलाइन इक्जाम, त्यो अनलाइन टेस्ट हुन्छ नि तपाईँको कति मिल्छ भनेर अनलाइन टेस्ट पनि गराउँछौँ, रेकर्डेड भिडियोहरू पनि त्यही ग्रुपमा हाल्छौँ हामीले। ग्रुपमा हाल्नको लागि मेरो यही नम्बर छ नि, यो नम्बरमा वाट्सएपमा तपाईँले पैसा पेमेन्ट गर्नुभयो भने त्यसमा गर्छौँ है। आसमान। ओके, अनि त्यसपछि हामीले अर्कोमा के छ भन्दा 9 नम्बरमा हेरौँ, शिक्षा जीवनको तयारी होइन, यो स्वयं जीवन हो। हेर्नुहोस् है, शिक्षा जीवनको तयारी होइन, शिक्षा भन्ने केटी छ नि त्यो जीवनको तयारी होइन है, जीवनको तयारीको लागि होइन है, त्यो के छ स्वयं जीवन हो। यो भने कसको भन्दा जोन डिबे। कसरी सम्झिनु, शिक्षा शिक्षा जीवनको होइन किनकि जोन छ। शिक्षा भनेको जीवनको रोइन्छ है, शिक्षा जीवन हो, जीवन शिक्षा भनौँ नि लक लाग्यो, त्यहाँ दुइटैको लक लाग्यो है। त्यसपछि तपाईँ शिक्षा जीवनको तयारी होइन, तयारी होइन भनेपछि के भयो, शिक्षा जीवनको तयारी होइन डेन्जर जोन पर्यो, त्यही भएर जोन डिबे। भनेपछि शिक्षा जीवनको होइन भनेपछि जोन छ है, जोन भनेको डेन्जर, डेन्जर, डेन्जर छ भनेर तपाईँ सम्झिन सक्नुहुन्छ है। ओके, त्यसपछि अर्को छ प्रश्न नम्बर 10 मा छौँ, प्रौढहरूका लागि शिक्षण गर्ने विधिलाई के भनिन्छ? प्रौढहरूका लागि शिक्षण गर्ने विधिलाई के भनिन्छ? यसको सही जवाब भनेको चाहिँ एन्ड्रालोजी है, एन्ड्रालोजी, एन्ड्रालोजी। कसरी सम्झिने भन्दा प्रौढले अन्डालोजी, एन्ड्रालाई चाहिँ अन्डालोजी भन्नुहोस्, एन्ड्रालोजी। कसरी सम्झिने भन्दा प्रौढहरू भनेको बुढाबुढीले के खान्छन्? त्यो कमलो अन्डा खान्छन् है। प्रौढहरूले चाहिँ के खान्छन् भन्दा कमलो अन्डा खान्छन्, अन्डा खाइसकेपछि तिनीलाई शक्ति आउँछ है। ल, प्रौढलाई चाहिँ के गर्ने, प्रौढ शिक्षा, प्रौढलाई पढाउने बेलामा चाहिँ के प्रौढ शिक्षा भनेको प्रौढलाई प्रौढ भनेको बुढाबुढी हुने है, प्रौढलाई पढाउने भनेको चाहिँ के कसरी खाएर अन्डा खाएर, अन्डालोजी है, अन्डा गोजीमा हालेर खाने, अन्डा गोजीमा हालेर खानेपछि अन्डालोजी, एन्डालोजी है। अनि त्यसपछि जीवन शिक्षा हो, शिक्षा जीवन हो, त्यसमा के पर्यो लक पर्यो, लोक, लोक जोन लक भयो होइन। त्यसपछि पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन, शुद्ध चिज भनेको चाहिँ भगवान गीता हो। गीता भन्ने किताब तपाईँले पढ्नुभएको नि गीता होइन, आत्मा, आत्मामा के छ शङ्ख छ, यसरी पढ्न सकिन्छ है। प्रश्न नम्बर हामी 11 मा छौँ, ज्ञान केन्द्रीय सिकाइमा जोड दिने शिक्षा। ज्ञानमा हेर्नुहोस् है, ज्ञान केन्द्रीय भनेपछि ज्ञानमा मात्रै फोकस दिने शिक्षा कुन हो? औपचारिक शिक्षा। कसरी भन्दा ज्ञान भनेको चाहिँ औपचारिकबाट लिनु, विद्यालयमा गएर जाने, यस्ता भनेको चाहिँ औपचारिक शिक्षा। प्रश्न नम्बर 12, सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? सिपमा जोड दिने है त, सिपमा जोन सिप सिकाइमा चाहिँ एकदमै जोड होइन, तपाईँको सिप केन्द्रितमा सिकाइदिने भनेको चाहिँ कस्तो? अनौपचारिक शिक्षा। कस्तो रे? अनौपचारिक। सिपमा अनौपचारिक, ज्ञानमा भन्नु भने औपचारिक है। ज्ञान, ज्ञानै भनेको चाहिँ औपचारिक रहेछ, ज्ञानै होइन। सिपे भन्ने चाहिँ, सिपे भनेको चाहिँ अनौपचारिक। सिप भनेको हलो अनौ छोप्नु, त्यो सिप हो नि त, त्यो भने अनौ, अनौ भन्ने सम्झिनुहोस्। हेर्नुहोस् है, हलो, हलो भन्ने के हो? सिप हो है, हलो भनेको सिप हो, हलो भनेको के हो? सिप हो। त्यसपछि हामीले चाहिँ के छोप्छौँ? अनौ छोप्छौँ। अनि ज्ञान, ज्ञान भनेको चाहिँ ज्ञानमा चाहिँ के छ? औपचारिक। अनौपचारिक भनौँ भने सिपमा है, अनौपचारिक भनेको चाहिँ केमा? सिपमा। यसरी सम्झिनुहोस्। रोजगारमुखी शिक्षा कुन हो भनेको छ, रोजगार, ल भन्नुहोस्, रोजगार पाउने, त्यो भनेको चाहिँ औपचारिक। हेर्नुहोस् है, रोजगार हौ है, रोजगार हौ औ सम्झिने, रोजगार औ सम्झिने, रोजगार औ औ औपचारिक, यसरी आउँछ। रोजगार औ औ सम्झिनुहोस्। ल कसरी सम्झिने ल भन्नुहोस् त, कसरी सम्झिने रे ल भन्नु त? रोजगार औ, रोजगार हौ भन्ने सम्झिन्छ, रोजगारी हौ, रोजगार हौ भन्छौँ नि, रोजगार औ भनेर सम्झिन्छ। औ भन्दा बित्तिकै रोजगार औपचारिक आउँछ। सिप, सिप भनेको चाहिँ, सिप भनेको के छोप्ने? अनौ छोप्ने, अनौपचारिक, अनौ। सिप भन्दा बित्तिकै के सम्झिनुहोस् भन्दा अनौ सम्झिनुहोस्। ज्ञान, ज्ञान भन्दा बित्तिकै औ सम्झिनुहोस्, गौ है, औ। प्रश्न नम्बर यो धेरैचोटि सोधेछ है, 13 नम्बरको। अब तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भन्दा पाठ्यक्रममा नभएको र आकस्मिक रूपमा प्राप्त हुने शिक्षालाई कस्तो शिक्षाको रूपमा लिइन्छ? यो भेरी भेरी इम्पोर्टेन्ट है। कस्तो? पाठ्यक्रममा किताबमै नभएको र आकस्मिक, त्यो बच्चाहरूले चाहिँ नमस्कार गर्न सिक्ने, साथीलाई सहयोग गर्न सिक्ने, त्यो किताबमा त छैन नि त, त्यो नभए पनि बच्चाहरूले सिक्छन्। त्यो कसै, त्यो शिक्षालाई के भनिन्छ? अनियमित शिक्षा भनिन्छ। पाठ्यक्रममा नभएपछि बच्चाहरू चाहिँ अनियमित हुन्छन्। पाठ्यक्रममा नभएपछि शिक्षा के रहेछ?
अनियमित शिक्षा। पाठ्यक्रममा नभएको शिक्षा कस्तो रहेछ? अनियमित शिक्षा रहेछ। प्रश्न नम्बर हामी 15 मा छौँ। बाल केन्द्रित शिक्षा कुन वादबाट प्रेरित हुन्छ? बाल केन्द्रित शिक्षा कुन वादबाट भन्दा बित्तिकै प्राकृतिक वादबाट। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, बाल केन्द्रित शिक्षा कुन विधिबाट भन्दा प्राकृतिकवाद है। हेलो म्याम, हजुर पैसा हालिदिनु भएको छ, म ग्रुपमा जोड्छु म्याम। अनि बेलुका 8 बजेदेखि 9 बजीसम्म चाहिँ हाम्रो क्लास हुन्छ।
हजुर।
तपाईँलाई जुम आइडी, जुम डाउनलोड गर्नु भयो कि नै?
हजुर।
जुम डाउनलोड गर्नुहोस्, प्ले स्टोरमा गएर जुम डाउनलोड गर्नुहोस्। आइडी र पासवर्ड मैले ग्रुपमा हालिदिन्छु, नोटहरू पनि ग्रुपमा हालिदिन्छु, तपाईँलाई पर्सनल्ली पठाइदिन्छु। त्यसपछि 8 बजीदेखि लगभग लगभग 10 बजीसम्म क्लास हुन्छ, 9 बजीसम्म क्लास हुन्छ। तपाईँ जोडिनुहोस् है म्याम।
हजुर।
हस् हस्। हो, बाल केन्द्रित भनेपछि कस्तो रहेछ भन्दा यो भनेको चाहिँ बाल भनेको चाहिँ प्रकृतिमा, बालबालिका कहाँ छोड्ने भन्दा बालबालिकालाई प्रकृतिमा। बाल केन्द्रित भनेको कस्तो रहेछ? प्रकृतिवाद। बाल केन्द्रित भनेको कस्तो रहेछ? प्रकृतिवाद। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, बाल केन्द्रित भनेको कस्तो रहेछ? ल बाल केन्द्रित भनेको चाहिँ कस्तो रहेछ? प्रकृतिवाद है। ल बाल केन्द्रित भन्यो भने प्रकृति। पाठ्यक्रममा नभएको भनेको चाहिँ अनियमित हुन्छ। पाठ्यक्रममा नभएको चाहिँ बच्चाहरू के हुन्छ? अनियमित हुन्छ। रोजगार दिने भनेको औपचारिक, यसमा धेरै झुक्किनुहुन्छ है। औपचारिक हो रोजगार दिने भनेको चाहिँ जस्तै विद्यालयमा गएर पढेको त्यस्ता सर्टिफिकेटले के त रोजगार दिन्छ नि, त्यही भएर औपचारिक हुन्छ। एकैछिनमा है। ओके, तपाईँको यो हामीले चाहिँ 15वटा प्रश्नहरू राखिसकेका छौँ है। तपाईँ चाहिँ भर्ना हुन चाहनुहुन्छ भने चाहिँ यो वाट्सएपमा म्यासेज गर्नु होला र तपाईँलाई चाहिँ हामीले ग्रुपमा जोड्नेछौँ। Okay, thank you class.